तपाईँ उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो हो जानकारी मूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै यौनका कुरा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आवाजबाट म मुना दाहाल। हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित यस कार्यक्रममा खुलेर कुराकानी गर्ने गर्दछौँ। तपाईँमा पनि कुनै समस्या छ, तपाईँमा पनि कुनै जिज्ञासा छ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित, मनमा एकदमै गुन्स्याएर बसिराख्नु भएको छ भनेदेखि तपाईँको लागि हामी एउटा सही चौतारी पनि हुन सक्छौँ। तपाईँलाई एउटा समाधानको प्रयास पनि हामी गर्नेछौँ यस कार्यक्रममा विशेषज्ञ मार्फत नै। यस कार्यक्रममा हामीले तपाईँले नै राख्नुभएका प्रश्न जिज्ञासाहरूलाई पनि समावेश गर्दै आइरहेका छौँ। हामीले यस कार्यक्रमलाई परिमार्जन गर्दै लगिरहेका छौँ र हामीले तपाईँका प्रश्नका साथसाथै एउटा विषयवस्तुमा पनि छलफल, बृहत छलफल, गहन छलफल गर्दै हामीले यस कार्यक्रमलाई अझ परिमार्जन गर्दै आइरहेका छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र नेपाल इन्स्टिट्युट अफ ह्युमन सेक्सुअलिटीले गरेको छ। तपाईँका पनि केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। younkakura@gmail.com, younkakurakura@gmail.com चाहिँ तपाईँले आफ्ना समस्या प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ हामीलाई। त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, हाम्रा यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ या हामीलाई चाहिँ टिकटकमा फलो गरेर हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँका पनि समस्याहरू छन् भनेदेखि तपाईँले त्यही कमेन्ट बक्समा गएर पनि तपाईँले आफ्ना समस्याहरूलाई चाहिँ राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएका समस्याहरूलाई चाहिँ हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। हामीले यस कार्यक्रमलाई परिमार्जन गर्ने जमर्को गरिराख्दाखेरि हामीले अबदेखि चाहिँ एउटा श्रृङ्खला चाहिँ विशेष संवादबाट चाहिँ सुरुवात गर्ने तयारी गरिरहेका छौँ। तपाईँलाई यो हाम्रो परिमार्जित कार्यक्रम कस्तो लागिरहेको छ, कस्तो लाग्दैछ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। हामीले यस कार्यक्रममा चाहिँ नयाँ श्रृङ्खला अन्तर्गत यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित नै रहेर दुई विशेषज्ञहरूको चाहिँ छलफललाई यस कार्यक्रममा हामीले राख्ने एउटा जमर्को गरेका छौँ। यो हप्ता हामीले एउटा विशेष श्रृङ्खला राखेका छौँ। यो हप्ता हामीले यस कार्यक्रममा यौन तथा यौन विशेषज्ञ लामो समयदेखि यसै क्षेत्रमा कार्यरत रहनुभएका यौन विशेषज्ञ डाक्टर सुबोध कुमार पोखरेल, त्यसै गरी गर्भ संस्कार प्रशिक्षक उमेश केसी दुईजना विशेषज्ञ मार्फत चाहिँ यस कार्यक्रममा उहाँले एउटा छलफल राख्नुहुने हामीले जमर्को गरेका छौँ। उहाँहरू दुई बीच यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर उहाँहरू बीचको छलफल अब हामीले यस कार्यक्रममा राख्छौँ र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। अब भने उहाँहरू दुईजना बीचको यो विशेष संवाद।
नमस्ते।
हजुर नमस्कार।
नमस्ते, म डाक्टर सुबोध पोखरेल।
हजुर।
म खास गरी त यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सा र अझ अझ फोकस गरेर अध्ययन गरेको, मैले डक्टरेट गरेको, विद्यावारिधि गरेको विषय भने यो यौन हो, प्रजनन भन्दा पनि।
हजुर।
प्रजननमा त अन्य विषयहरू पनि हुन्छ। त्यस कारणले आज चाहिँ मलाई यहाँ भनिएको छ कि हामी छलफलमा चाहिँ यहाँको उपस्थिति हुनेछ, मलाई खुसी लागेको छ। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा प्र्याक्टिस गर्छु, बिरामी हेर्छु।
हजुर।
नेपाल इन्स्टिट्युट अफ ह्युमन सेक्सुअलिटीमा जसले चाहिँ डाक्टर प्यारामेडिकल स्टाफहरूलाई चाहिँ जुन शिक्षा दिन्छ त्यो त्यहाँ चाहिँ म पढाउँछु।
हजुर। हजुर कति समय भयो यो हजुरको अनुभव त लामो समय भयो होला नि होइन?
म 30 वर्षभन्दा बढी समयदेखि यो क्षेत्रमा कार्यरत छु। यद्यपि पढाउन थालेको चाहिँ थोरै समय 5-7 वर्षै भएको छ, तर प्र्याक्टिस गर्न लागेको त धेरै भयो।
हजुर। हजुर नमस्कार। म चाहिँ उमेश केसी, म चाहिँ public speaking coach, signature analyst र अहिले चाहिँ म अहिले नेपालमा चाहिँ यो किसिमको प्र्याक्टिस भइरहेको छैन।
नमस्कार।
गर्भ संस्कारको सम्बन्धी चाहिँ मैले चाहिँ ट्रेनिङहरू अर्गनाइज गर्छु, काउन्सिलिङ गर्छु, जो चाहिँ बालबालिका जो प्रेग्नेन्सी मदर हुनुहुन्छ उहाँहरूको चाहिँ गर्भकालीन समयभन्दा 3 महिना अथवा 6 महिना जुन गर्भ संस्कारको लागि एउटा पिरियड हुन्छ, प्रिपेरिङ गर्ने पिरियड, त्योदेखिबाट जन्मेसम्मको अवस्थासम्ममा चाहिँ बच्चालाई कसरी चाहिँ सुसंस्कार दिने भन्ने विषयमा चाहिँ मैले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छु।
हजुर, यो अहिले यो जुन समाजमा तपाईँ जानुभएको छ, यो किशोर किशोरीहरूको कति धेरै समस्या आइरहेको हुन्छ, त्यसलाई चाहिँ अहिले खुलेर समाजमा त्यो विषयमा चर्चा भइरहेको छैन। अहिले पछिल्लो चरणमा त अलिकति भएको होला। यसमा चाहिँ अहिलेको समयमा चाहिँ हजुरले कसरी त्यसलाई चाहिँ अगाडि बढाइरहनु भएको छ?
हामीले यो एउटा त सबभन्दा पहिले नेपालमा म पहिलो पुस्ताको चिकित्सकहरूमध्ये हुँ जसले यौन विषय पनि अलग्गै हुन्छ है, खालि छाला तथा यौन भनेर जोडिएको सरुवा यौन रोगसँग मात्रै सीमित होइन। गाइनेकोलोजिस्टसँग पनि हामी केही हदसम्म त सबै विधासँग सबै हुन्छन् नै, तर गाइनेकोलोजी चाहिँ अलग्गै विधा हो, यौन स्वास्थ्य चाहिँ अलग्गै विधा हो, युरोलोजी चाहिँ अलग्गै विधा हो, यौन स्वास्थ्य चाहिँ अलग्गै विधा हो, यौन चिकित्सा चाहिँ अलग्गै विधा हो भनेर त्यसरी हामी प्र्याक्टिस गर्ने मध्ये म अलि सिनियर पुस्तामै पर्छु जस्तो मलाई लाग्छ। त्यसपछि अहिले थुप्रै पुस्ताका चिकित्सकहरू आइसक्नु भएको छ। तर यो अध्ययनलाई, यो विषयलाई चाहिँ हामीले गहन रूपमा चाहिँ समाजसम्म लिएर जान सकौँ। डिस्क्रिट रूपमा गएर मात्रै केही पनि हुने रहेनछ, छरिएर गएर मात्रै त्यसलाई चाहिँ सिस्टमेटिक गरौँ भन्नको लागि अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि सहकार्य गरेर अनलाइन एजुकेसनको लागि Nepal Institute of Human Sexuality हामीले सुरु गरेका छौँ। त्यो माध्यमबाट पनि हामीले सबै उमेरकोलाई, बच्चा बच्चीमा पनि यौनमा सिकाउनु पर्ने केही कुराहरू हुन्छन् यौन व्यवहारको बारेमा। यो यहाँले भन्नु जस्तै एडोलेसेन्ट उमेरको जुन चाहिँ किशोर किशोरीलाई सिकाउनु पर्ने एउटा हुन्छ। किशोर किशोर अवस्था पुग्नुभन्दा पहिले फेरि यो चाहिँ स्खलनको बारेमा, महिनावारीको बारेमा सिकाउनु पर्ने फेरि त्यो उमेरमा एउटा हुन्छ। युवाहरूलाई सिकाउनु पर्ने एउटा किसिमको शिक्षा हुन्छ। वृद्ध वृद्धालाई पनि अथवा भन्ने प्रौढ प्रौढालाई पनि यौन शिक्षाको आवश्यकता उनीहरूलाई पनि हुन्छ, कसरी आफ्नो यौन जीवनलाई चाहिँ व्यवस्थित गर्ने भनेर। त्यतिखेर पनि समस्याहरू अझ बढी जटिल देखिन्छन्। त्यस्तो
बालबालिकालाई सिकाउनु जरुरी छ कि छैन?
छ किनभने यौनाङ्ग
फेरि सिकाउने क्रम त सानो ठुलोको त फरकै हुन्छ, उनीहरूले बुझ्न सक्ने क्षमता पनि हुँदैन, कतिपय कुराहरू भन्न नपर्ने पनि हुन सक्नुहुन्छ।
हो, अत्यन्त राम्रो कुरा भन्नुभयो।
कसरी चाहिँ म्यानेज गर्न सकिन्छ?
त्यो त कस्तो भने हामीले उमेर अनुसारको शिक्षा दिने हो, उमेर र उनीहरूको मानसिकता अनुसारको शिक्षा दिने हो।
हजुर।
भन्नको मतलब जो कोही यौनाङ्गलाई विशेष सफा गर्नलाई ध्यान दिनुपर्छ, किनभने त्यो छोपिएको गुम्स्याइएको अङ्ग हो भन्न त उनीहरूलाई सिकाउनु पर्ला नि, त्यही उमेरदेखि सिकाउनु पर्ला नि। जस्तो बच्चालाई हामी दाँत माझ्नुपर्छ भनेर सिकाउँछौँ, समयमा सुत्नुपर्छ भनेर सिकाउँछौँ। कतिपय पुरुष महिला बच्चाहरूलाई चाहिँ बच्चामै त्यो वातावरणबाट सर्ने फोहोर पानी, दूषित पानी, दूषित हावाबाट सर्ने चाहिँ यौन सङ्क्रमणहरू भइरहेको देखिन्छ, यौनाङ्गहरूमा सङ्क्रमणहरू भइरहेको देखिन्छ। यो महिलामा चाहिँ महिला जस्तो बालिका छ भने उसलाई चाहिँ योनिको सरसफाइ कसरी गर्दा राम्रो हुन्छ, त्यस्तै आफैले गर्न सक्ने कुराहरू। पुरुषमा लिङ्गको सरसफाइ कसरी गर्दा राम्रो हुन्छ, भित्री कपडाहरूको सरसफाइ कसरी गरेर राख्ने भन्ने
यो कुरा हामीले डाइरेक्ट व्यक्ति वाइज सिकाउन सकिन्छ कि प्यारेन्ट्सको माध्यमबाट सिकाउने? बच्चालाई त प्यारेन्ट्सबाट पनि सिकाउने होला,
अत्यन्त राम्रो कुरा। प्यारेन्ट्सबाटै पहिले सिकाउने। हरेकलाई त अब मैले चिकित्सकको हैसियतले मैले त घर घरमा गएर म त समस्याग्रस्त व्यक्तिलाई हेर्ने कुरा हो।
ठुलो पो सकिँदैन। हजुर।
हाम्रो नेपाल इन्स्टिट्युट अफ ह्युमन सेक्सुअलिटीले सिकाउने मात्रै कुरामा विश्वास गर्छ, समुदायले सिकाउने कुरा पनि विश्वास छ, तर उसको नि त पहुँचको त सीमा छ नि त, होइन? स्कुलमा सिकाउनु पऱ्यो, आमा बाउले सिकाउनु पऱ्यो। को जस्तो यो एडोलेसेन्ट उमेरको बालिकाहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ यौन सम्बन्धित दुर्व्यवहारहरू, यौन हिंसाहरू हुन सक्ने सम्भावना रहन्छ। त्यसको बारेमा आमा बाउले राम्रोसँग सिकाउनु जरुरी छ। किन हो ब्याड टच के हो, गुड टच इन्टेन्सनले गरिएको टच के हो, एकदम एकदम सानोलाई सिकाउनु जरुरी।
जस्तो ब्याड टच, गुड टच, त्यो त ठुलोलाई भन्दा सानोलाई सिकाउनु जरुरी छ।
पहिले सिकायो भने पो उसले बुझ्छ त, होइन?
हो।
त्यो सिकाउनु पर्यो। त्यस्तै पुरुषहरूमा चाहिँ बढी अलिकति उदात्त समुदायमा चाहिँ पुरुष प्रधान समुदाय भएको हुनाले अलि यौन सम्बन्धी कुरालाई छाडा कुरा भन्ने, अनि त्यो कुराहरूलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ प्रयोगै गर्न खोज्ने, समुदायमा पनि अरूको अगाडि बस्दा एउटा किसिमको भन्ने, एकअर्काको यौनाङ्गसँगबाट चाहिँ आकर्षित हुने त अर्कै कुरा भयो, तर त्यसबाट चाहिँ त्यसको आकारको बारेमा तुलनात्मक कुराहरू गर्ने त्यो प्रणाली त्यहीँबाट सुरु हुन्छ। त्यो कुरा चाहिँ यस्तो हो है, यो त आकार भन्ने कुरो व्यक्तित्वसँग जोडिएको कुरा हो, आकार भन्ने कुरा त पर्फर्मेन्ससँग जोडिएको नहुन सक्छ, त्यस कारण त्यसमा धेरै चिन्तित हुनुपर्ने कुरा छैन
हजुर, मलाई एउटा कुरा चाहिँ जहिले पनि मनमा खिन्न आइरहेको छ, मनमा जिज्ञासा भनौँ अथवा त्यो प्रश्न आइरहेको छ, के भने समाजमा चाहिँ यौन हिंसाहरू एकदमै बढिरहेको छ होइन, जस्तो बलात्कारका केसहरू कतिपय चाहिँ हेराइको पनि हुनसक्छ।
भन्ने कुरा सिकाउनु पर्यो। हजुर,
यो एउटा मनोरोग हो कि यो तपाईँ त यौनसँग सम्बन्धित नै रोगसँग सम्बन्धित भइरहनु काम गरिरहनु भएको, यो के प्रकारको यौन वितृष्णा हो अथवा यो प्रकारको रोगलाई चाहिँ कसरी चाहिँ हजुरले हेरिरहनु भएको छ?
अब यसलाई ठ्याक्कै हामीले एकैचोटि रोग भन्न पनि भन्नुभन्दा यो समस्या हो, होइन?
हिंसात्मक त हिंसा नै भयो त।
हिंसा समस्या हो, मैले भनिहालेँ नि। हिंसा भन्ने कुरो एउटा इन्टेन्सनली गरिन्छ, एउटा नन इन्टेन्सनली, होइन? नन इन्टेन्सनली भने त त्यसलाई म्यानस्लटर पनि भन्छ नि कानुनको हिसाबमा। त्यसलाई त्यो अपराध गर्न चाहेको होइन, तर अपराध उसको मानसिकताको कारणले भयो। जस्तो चाहिँ त्यो चाहिँ रोग हो, त्यो चाहिँ विकृत
विकृत मनोवृत्ति।
विज्ञानबाट हुने हो। त्यो भनेको चाहिँ त्यहाँ चाहिँ साइकोलोजिस्टको पनि जरुरत हुन्छ, साइकियाट्रिस्टको पनि हुनसक्छ, साइकोलोजिस्टको त झन् हुन्छ, किनभने उसले त विषयलाई अझ चिरफार गर्छ नि त, त्यो हुनसक्छ।
हजुर।
तर जहाँ जहाँ यौन समस्याले, यौन रोगले कोही, जस्तो कतिपय व्यक्तिहरू चाहिँ म्यानिया भन्ने एउटा अवस्था हुन्छ साइकोलोजीमा, असाध्यै आफूमा नभएको क्षमता नै भएछ जस्तो लाग्ने, अरूलाई पीडा पनि दिन सक्ने, आफू पनि पीडामा पर्न सक्ने, त्यस्तो एउटा अवस्था हुन्छ।
ओके।
उदाहरणको लागि मैले त्यसमा भएको छ भने त हामीले त साइकोलोजिस्टसँग मिलेर उपचार गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले यो क्षेत्र चाहिँ जुन हिंसा भन्नुभयो नि, त्यो कानुनसँग जोडिएको पनि क्षेत्र हो यौन हिंसाको कुराहरू। र अब मैले मेरो तर्फबाट भन्दाखेरि चाहिँ, मेरो यौन चिकित्सकको हैसियतले मैले भन्दाखेरि चाहिँ यसमा जुन कतिपय यौन व्यवहारहरूले मानसिकतामा प्रभाव पार्छन्, त्यसलाई त्यो सन्तुलित भएन भने मानसिकतै बिग्रिन्छ।
ओके, हजुर। हजुर।
कतिपय मानसिकता बिग्रेर पनि चाहिँ यौन व्यवहारहरूमा गडबडी हुनसक्छ। त्यस कारणले त्यो कुरालाई राखेर यौन मनोविज्ञानको नलेज चाहिँ हामीलाई पनि हुन्छ, त्यसको सीमा छ।
हजुर, हजुर।
तर यौन मनोविज्ञान र यौन चिकित्साको चाहिँ हामीलाई अनुभव बढी भयो भने हामीभन्दा बढी अनुभव चाहिँ साइकियाट्रिस्ट साइकोलोजिस्टहरूलाई बढी हुन्छ। त्यही हामी उनीहरूसँग मिलेर यो समस्याहरू समाधान गर्ने गर्छौँ।
एउटा तपाईँकोबाट यस्तो पनि सुरुवात भएको छ जुन बढी चाहिँ यौन शिक्षा भनेर बढी चर्चा गर्दा अनि त्यसपछि धेरै विषयवस्तु चाहिँ हामीले आवश्यकताको हिसाबले राखिराखेका हुन्छ कोर्समा पनि। त्यसले चाहिँ जुन इन्टेन्सनले चाहिँ कोर्समा राखेको हुन्छ त्यो इन्टेन्सन चाहिँ पुरा नहुने, तर त्यसलाई चाहिँ गलत तरिकाले चाहिँ बुझेर अप्लाई गर्नु पनि खोज्दाखेरि समाजमा थप समस्या पनि सिर्जना भएको पनि हुनसक्छ भन्ने एउटा मान्छेमा चाहिँ धारणा पनि विकास भएको छ।
होइन, त्यो ठिक हो यहाँले भने, त्यो हामीले पनि महसुस गरेको कुरा हो। तर त्यो समाजमा अहिले त्यो देखिरहेछ, समाज नै वास्तवमा एकचोटि उपचार गर्नुपर्ने जस्तो हामीले चाहिँ त्यसरी बुझ्छौँ कि हाम्रो तर्फबाट हेर्दा चाहिँ समाजलाई उपचार गर्नुपर्ने र अनि त्यसपछि रोकथामको उपायहरू हेर्नुपर्ने, अथवा पहिले रोकथामको उपाय पनि गर्नुपर्ने अनि हेर्नुपर्ने कुन फुल जेठो कि कुखुरा जेठो भने जस्तो कुरा पनि कहिलेकाहीँ आएको छ।
हजुर, हजुर, हजुर। हजुर।
तर मेन कुरा शिक्षा प्रणालीसँग जोडिएको छ। त्यो कुरा चाहिँ शिक्षा प्रणालीसँग किन जोडिएको छ भने प्रणाली चाहिँ ऱ्यान्डम भयो भने, जस्तो मैले त यहाँलाई भनिदिने, एकजनालाई भने, दुईजनालाई भन्यो, मैले एउटा कुरो भन्छु, अर्कोले एउटा कुरो भन्छ, अर्कोले एउटा कुरो भन्छ, सङ्गठित शिक्षा छैन नि त।
हजुर, हजुर। त्यसमा त अहिले सोसियल मिडियादेखि लिएर टेक्नोलोजी धेरै कुराहरूले पनि इम्प्याक्ट परिरहेको छ नि।
सबैको सबै समाज, सबै समाजमा जे जे कुरा छन् ती सबैले काम गरेका हुन्छन्।
हजुर, हजुर।
तर अरू विषयमा त त्यस्तो त हुन्छ नि, तर तिनीहरूको एउटा अर्गनाइज्ड विधा त छ नि त, होइन?
हजुर, हजुर, हो।
राजनीति शास्त्रका सिद्धान्त के हुन् भन्ने कुरो त्यसको विद्यार्थीले राम्ररी बुझ्ला।
हजुर।
के अरे यो समाजशास्त्रका सिद्धान्तहरू के के प्रिन्सिपल्सहरू त निर्धारित छन् नि त। त्यो प्रिन्सिपलहरू चाहिँ यौन शिक्षाको क्षेत्रमा चाहिँ राम्ररी निर्धारण भइसकेको अवस्था होइन, किनभने यो चाहिँ धेरै शताब्दीसम्म चाहिँ गुम्सिएर बस्यो। बरु नेपालमा भन्दा पनि विश्वमै आयुर्वेद चाहिँ सबभन्दा जेठो मध्ये मानिन्छ, जसले चाहिँ यो बारेमा चाहिँ पहिले नै यो विशेषज्ञता हो है भनेर यो चाहिँ एउटा अलग्गै विशेषज्ञता छुट्याएर राखेको थियो।
आयुर्वेदको माध्यमबाट यो विषयलाई
हजुर हजुर हजुर, आयुर्वेद र हाम्रो प्रजनन त अलग्गै भयो।
यसलाई प्रजनन भनेर अथवा यौन भनेर कुन रूपबाट
प्रजनन स्वास्थ्य चाहिँ बच्चा बच्चीसँग जोडिएको कुरा हुने भयो नि त, बच्चा बच्ची पाउने अथवा गर्भ रहने कुरादेखि जोडिएर आउने कुरा भयो होइन।
जोडिएको भयो?
तर गर्भ नरहेको अवस्था नि त मान्छेको यौन व्यवहार हुन्छ नि त।
हुन्छ।
त्यो कुरा चाहिँ फेरि यौनसँग जोडिएको अलग्गै विधा भयो। त्यो चाहिँ त्यो छुट्टै हो भन्ने कुरा पनि अहिले सजान
त्यसलाई पनि महत्त्वपूर्ण विषयको रूपमा चाहिँ हाम्रा शास्त्र जो चाहिँ आयुर्वेदले चाहिँ अङ्गीकार गरेर अगाडि अनुमोदन गरेको छ।
त्यसले पहिल्यै पहिचान गरेको। हजुर हजुर, त्यसले पहिल्यै पहिचान गरेको। बरु के भनेदेखि यो पश्चिमी जुन टेक्नोलोजीको विकास, विज्ञानको चाहिँ छिटो उन्नति भएर गएर चाहिँ पश्चिमी समाजले चाहिँ अलिक ढिलो यसमा उदारता अपनायो। पश्चिमी समाजमा यतिको उदारता थिएन, हेर्दा अहिले जस्तो देखिए पनि त्यो 81 भएको हो नि त।
हजुर।
भिक्टोरियन युगसम्म त त्यहाँ त एकदम अन्धकारमै थियो नि त, ज्ञान त प्रसारण भएको थिएन।
थिएन।
अब बल्ल अहिले गएर के भयो भनेदेखि उनीहरू चाहिँ अगाडि जस्तो देखिए प्रविधिमा पनि, तर यसको एप्रोचमा चाहिँ उनीहरू जस्तो अब भनौँ न एउटा कुरा, यौन चिकित्साको लागि अहिले एउटा भाइग्रा अथवा जेनेग्रा अथवा अन्य जातीय औषधिहरू निस्केको छ, शीघ्र स्खलनको लागि ड्यापोक्सिटिन निस्केको छ एकछिनको लागि।
औषधि।
अनि त्यति मात्रै यौन मनोविज्ञान त होइन, त्यति मात्रै यौन चिकित्सा त होइन नि।
होइन,
यौन चिकित्सासँग त यौन मनोविज्ञान र यौन के अरे चाहिँ को शरीर शारीरिक यौन मा आएको गडबडीहरूको कुरा त बराबरी जोडिएको छ होइन, कुन जेठो कुन कान्छो भन्ने कुरा आउँदैन।
जोडिएको छ।
त्यस कारणले त्यो किसिमको शिक्षा चाहिँ कसलाई सिस्टमेटिक अर्थात् चरणबद्ध शिक्षा, यहाँले अघि सोध्नुभयो नि त उमेर अनुसारको शिक्षा, त्यो चाहिँ त्यसलाई सङ्गठित गर्नुपर्ने जरुरी छ, त्यसलाई चाहिँ पुनर्गठन गर्नुपर्ने जरुरी छ त्यो शिक्षा प्रणालीलाई, या गठन नै गर्नुपर्ने छ भन्दा पनि अत्युक्ति नहोला।
हजुरले यति लामो समयदेखिबाट यस क्षेत्रमा योगदान दिइरहनु भएको छ, यसमा चाहिँ सरकारको यसप्रतिको चाहिँ ध्यानाकर्षण छ कि छैन, कतिको चेतना, कतिपय चाहिँ त्यो आवश्यक छ भन्ने महसुस नहुँदाखेरि पनि अगाडि नबढेको हुनसक्छ यो विषय समाजमा।
अब के भन्ने, अब भन्यो भने एउटा पक्ष कुरा गरेर जस्तो हुन्छ, अलिक मूल्याङ्कन गरेरै कुरा गरौँ। जस्तो अहिले सरकारले एचपिभी रोगको खोप ल्याएको छ,
हजुर।
म एउटा उदाहरण दिन्छु यहाँलाई। स्वास्थ्य मन्त्रालयले एचपिभीको खोप ल्याएको छ। एचपिभी भनेको ह्युम्यान प्यापिलोमा भाइरस, जो जेनाइटल वार्ट, त्यसको अब त्यो खोप ल्याएको छ त त्यसको टेस्ट गर्ने सेन्टरहरू यथेष्ट हुनु पऱ्यो कि परेन? पहिले टेस्ट गर्ने सुविधाहरू पनि त हुनु पऱ्यो नि। खोप त ल्याउनै पर्ने भयो, तर हामीले कोभिडमा के भयो त, कोभिडको खोपले धेरै कोभिडलाई रोक्न सहयोग गर्यो नि होइन।
गरे हजुर।
अब त्यसको फेरि त्यहाँ त्यसको व्यवस्था त छैन। एउटा कुरो, एउटा उदाहरण, जस्तो वीर हस्पिटलमा जानु भने त्यहाँ यौन सम्बन्धी विभाग छ त? छैन नि।
छैन छैन। छाला तथा यौन
छाला तथा यौन मात्र छ। अनि त्यो छाला सम्बन्धी चिकित्सक र उसले यो सरुवा यौन रोगहरूको बारेमा, सरुवा यौन सङ्क्रमणहरूको बारेमा उनीहरूलाई नलेज हुन्छ, व्यापक हुन्छ। त्यति गर्ने हो नि त। अब यौन समस्या पनि निदान गर्ने त होइन, यौन मनोविज्ञान र त्यसको यौन अन्य शारीरिक यौन रूपमा प्रस्तुत भएको यौन समस्यालाई पनि, जस्तो शीघ्र स्खलन, लिङ्ग उत्तेजनामा कमी, लिङ्ग शिथिलता जस्ता कुराहरू उदाहरणको लागि, तिनीहरूको उपचार त उहाँहरूभन्दा बढी त्यसकै विज्ञबाट होला।
होइन। हजुर हजुर। हजुर हजुर।
यो कुराहरू सरकारले रियलाइज गरेको कतै पनि देखिँदैन। न त टिचिङ हस्पिटलसम्म पनि यौनको अलग्गै विभाग छैन नि त, छैन नि होइन।
हजुर।
म्यान पावर छैन भन्नुहुन्छ उहाँहरू। अनौपचारिक शिक्षाकोबाट त्यो म्यान पावरहरू सृष्टि गरेको म्यान पावरलाई काम गर्न दिने कि अब स्क्र्याचबाट जिरोबाट यौन चिकित्सकहरूलाई अध्ययन गराउन सुरु गर्ने कि, या यौनको क्षेत्रमा चाहिँ अनलाइन एजुकेसनहरू विश्वव्यापी रूपमा अहिले चलिरहेको छ, सङ्गठित भइरहेको छ, त्यो अनलाइन एजुकेसनहरूलाई चाहिँ सहयोग गर्ने कि सरकारले कसरी चाहिँ यो सुरु गर्ने त, त्यो बारेमा सरकारको नीति निर्माणकर्ताहरूलाई केही पनि थाहा नभए जस्तो गर्नु छ, जबकि समस्या त उहाँहरूलाई घर घरमा भइरहेको छ।
हजुर।
राष्ट्रपतिलाई समस्या नहुने, प्रधानमन्त्रीलाई नहुने, आर्मी चिफलाई नहुने अथवा पुलिस चिफलाई नहुने या शिक्षा मन्त्रीलाई नहुने या सांसदलाई नहुने भन्ने कुरा त हुँदैन। त्यति
अरू रोग अरू समस्या जत्तिकै यसलाई चाहिँ अलिकति महत्त्वपूर्ण संवेदनशीलता नअपनाएको जस्तो देखियो नि त, होइन?
संवेदनशीलता अपनाइएको छैन, निश्चित रूपमा छैन। नेपालमा नेपालको संविधानमा यो तेस्रो लिङ्गीहरूको हक अधिकारहरू हुन्छन् भनेर देखाइएको छ। भन्नु मतलब तेस्रो लिङ्गी समुदायको चाहिँ उनीहरूको पनि अल्पसङ्ख्यक लैङ्गिक र यौनिक अल्पसङ्ख्यकहरूको अधिकारको कुरा गरिएको छ। तर तेस्रो लिङ्गीहरू को हुन् भन्ने बारेमा भ्रम छ अहिले पनि।
हजुर।
किनभने त्यो भ्रम त समाजमा जहिले पनि रहला, तर त्यो भ्रमलाई
त्यसमा पनि धेरै विविधता छ भन्ने पनि आएको छ।
छ छ छ छ नि, त्यो त 38 किसिमको अल्प लैङ्गिक र यौनिक अल्पसङ्ख्यकहरू पहिचान गरेका छन्, अझै धेरै पहिचान हुन बाँकी नै छ।
अझ मैले सुने 42वटा छ भन्ने सुनेको थिएँ।
अब त्यो त 38 भइहाल्यो, त्यो भइरहन्छ अब हुन्छ।
हजुर, कति धेरै।
अब मोटामोटी त्यसलाई कति तहमा चार तहको त छँदैछ मोटामोटी होइन।
हजुर हजुर हजुर।
अब त्यस कारणले गर्दाखेरि त्यसको शिक्षा चाहिँ कसरी विकास गर्ने त, त्यसको शिक्षा दिनेलाई शिक्षा, समाजलाई चाहिँ त्यो कुरा बताउन टिचरको लागि पनि टिचिङ गर्नुपर्ने अवस्था छ नि त अहिले।
भनेपछि टिचर्सको लागि पनि टिचिङ गर्नुपर्ने भयो। हजुर।
त्यसैले हामीले NIOHS Nepal Institute of Human Sexuality खोलेको छौँ र अहिले त्यो संस्थालाई पनि हामीले खुला विश्वविद्यालयसँग दर्ता गर्न जोड्न खोजेको छौँ, त्यस्तै नेपाल सरकारको कार्यक्रमहरूसँग जोड्न खोजेको छौँ। तर त्यो क्षेत्रमा उहाँहरू साह्रै संवेदनशील भइसकेको विषय होइन। यद्यपि एनआइओएचएसले चाहिँ यो हाम्रो खुला विश्वविद्यालयको प्राध्यापकहरूसँग कुरा गर्यो, उहाँहरू प्राज्ञिक व्यक्ति भएको हुनाले उहाँहरूले हाम्रो कुराहरू बुझ्नु पनि भयो। एनआइओएचएसको उद्घाटन कार्यक्रममा हाम्रो चाहिँ खुला विश्वविद्यालयको उपकुलपति उपस्थित भएर चाहिँ आफ्नो त्यो त उपस्थिति ठुलो कुरा हो नि, केही भएको छैन भन्दा केही त भएको छ।
हजुर हजुर।
जस्तो चिकित्साको क्षेत्रमा पनि नेपाल चिकित्सक सङ्घको होइन, नेपाल चिकित्सक काउन्सिल नेपाल मेडिकल काउन्सिलको चाहिँ मेन व्यक्ति चेयरम्यान आउनुभयो त्यहाँ, नेपाल नर्सिङ काउन्सिलको व्यक्ति आउनुभयो, के अरे नेपाल यो चाहिँ हेल्थ प्रोफेसनल काउन्सिलको अध्यक्षहरू आउनु भने चाहिँ चिकित्सा क्षेत्र त यसलाई मान्न खोजेको छ भन्ने कुरो बुझ्यो नि त, किनभने उहाँ त राज्यकै संयन्त्रहरू हो नि त। तर सरकारको नीति निर्माणकर्ताहरूलाई चाहिँ यो कुरा बुझाउनु जरुरी छ के।
यसको विषयमा चाहिँ उहाँहरूलाई नै एउटा जनजागरण जस्तो उहाँहरूमै आवश्यक छ।
यसको विषयमा एउटा चाहिँ हो उहाँहरूलाई आवश्यक छ। अब त्यो त जनताले शिक्षा दिने हो कि नीति निर्माताले मात्रै सबै कुरा सोच्न भ्याउँछ कि भ्याउँदैन, त विगतका केही घटनाहरूबाट पनि त भन्न सकिन्छ।
समाजमा जब हिंसात्मक घटना घट्छ, ठुल्ठुलो घटना घट्छ, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर खालि समाधान गर्न मात्रै खोजिन्छ, त्यसको कज, रुट कज चाहिँ कहाँ छ भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ पत्ता नलागे जस्तो अझ उदासीन भए जस्तो। हजुरले जुन प्रकारको एउटा गहिराइको कुरा गर्नुभएको छ नि, त्यो त काहीँ न काहीँ गएर त त्यहाँ छोइहाल्छ नि त। सरकारले नीति निर्माणदेखि नै समाधान गर्यो भने त त्यसको चाहिँ सफलता त समाजमै गएर दुर्घटनालाई नियन्त्रण अथवा न्यूनीकरण गर्ने हो।
हुन्छ हो गर हजुर।
त्यसमा चाहिँ अलिक उदासीनै देखिएछ त।
अब के छ भनेदेखि अहिले जुन सबैभन्दा कानुनी रूपमा चाहिँ भोट दिन सक्ने वैधानिक क्षमता भएका र मान्छे प्रतिनिधि पठाउन सक्ने वैधानिक क्षमता भएका त्यसको चेत भएका हामी चाहिँ हाम्रो तल्लो पुस्ताका भाइ बहिनीहरू, छोरी छोरा, नाति नातिनीहरूले एउटा किसिमको चेतको विकास गर्न खोज्नु भएको देखिन्छ नि त।
हजुर हजुर हो।
त्यो चेत चाहिँ उहाँहरूलाई पनि होस् भन्ने मेरो चाहना, उहाँहरूको एडभोकेसी गर्ने, उहाँहरूको प्रतिनिधित्व गर्ने त्यस्तो व्यक्ति, त्यस्तो संस्थाहरू अनि के चेत के होस् भने अब हामीले एउटै क्षेत्रमा मात्रै अथवा सीमित क्षेत्रमा मात्रै, आफूले आइडेन्टिफाई गरेको क्षेत्रमा मात्रै परिवर्तन ल्याएर त भएन। आइडेन्टिफाई हिजो बाँकी रहेका सुसुप्तहरूलाई पनि चेतनाको स्तर अहिले चाहिँ एक दुई जेनेरेसन अगाडि आएको जस्तो बुझिन्छ होइन।
हजुर
त्यस कारणले त्यति यो यौन शिक्षा, यो अझ प्रजनन शिक्षाकै क्षेत्रमा पनि त्यति खास भएको छैन कि। त्यस कारणले यौन तथा प्रजनन क्षेत्रको शिक्षालाई चाहिँ कसरी ग्रासरुटसम्म अब आउने युवा युवतीहरूलाई पनि भन्दा पनि अझ यो चाहिँ एडोलेसेन्ट ग्रुपको त्योभन्दा पनि अझ मैले अघि नै भने बालबालिकादेखि यसको जरुरत छ, आफ्नो मानसिकता को अनुसारको शिक्षा, त्यो किसिमको शिक्षा दिनको लागि चाहिँ औपचारिक निकायहरू कसरी सङ्गठित हुने। अब यसको मेरो एउटा सजेसन छ।
ओके।
जस्तो हाम्रो अहिले नेपालको संविधानले दिएको सबभन्दा तिनवटा तहमध्ये पालिका तह सबभन्दा ग्रासरुटमा होइन।
हजुर हजुर
अब काठमाडौँ महानगरपालिकाको यो कर्तव्य क्षेत्रभित्र आउन सक्छ यसलाई सुरुवात गर्ने, त्यो पुस्तामा अझ नेतृत्व चाहिँ यङ पुस्ताको भएको हुनाले पनि मैले त्यो अपेक्षा गरेको छु।
हजुर हजुर।
अपेक्षा के गरेको छु भनेदेखि वडा वडाबाट यसको हामी मात्रै निजी क्षेत्रबाट गएर कति सकिन्छ र, कहाँ कहाँ पुग्ने, स्रोत साधन कहाँबाट ल्याउने, तर त्यो त्यहाँ बुझ्न सक्ने नेतृत्व भए जस्तो मलाई लागेर यो प्रश्न आज मैले राखेको हुँ, यो अनुरोध पनि मैले राखेको हुँ कि त्यहाँदेखि चाहिँ हामीले यो यौन सम्बन्धी शिक्षा सचेतना, शिक्षाभन्दा नि अझ म सचेतना भन्छु, सचेतना चाहिँ त्यहाँबाट सुरु गर्ने कार्यक्रमहरू उहाँहरूले आयोजना गर्न सुरु भयो भने त ढिलो चाँडो उहाँहरूको पुस्ता अझै म्याच्योर हुँदै जाँदाखेरि त यो आफै त्यो शिक्षाको कसरी दिने भन्ने इम्पार्ट गर्ने कुरा पनि खुल्ला, किनभने राज्यमाथि नीति निर्माण गर्नेमाथि त्यसैले प्रेसर, पोजिटिभ प्रेसर पनि डेभलप होला भन्ने म चाहन्छु।
हजुर, हजुरले उठाउनु भएको कुरा चाहिँ एकदमै बिस्तारै छिटोभन्दा छिटो चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने अहिलेको जुन अपडेटेड भर्जन जेनेरेसन आएको छ, जेनेरेसन आएको छ, उहाँहरूमा त धेरै कुराहरूको नलेज छ होइन। वर्ल्डमा कुन तरिकाले चाहिँ एजुकेसन सिस्टम चलिरहेको छ,
उहाँहरूको चेतनाको स्तर, सचेतनता राम्रो छ, बढी छ, हाम्रोभन्दा अझ उन्नत छ।
राम्रो छ, यसको धेरै राम्रो छ, धेरै राम्रो छ। र अर्को कुरा चाहिँ मलाई मेरो विषयसँग जोड्न मन लाग्यो सर होइन, जस्तो
हजुर, म यहाँलाई त्यही सोध्न खोज्दै थिएँ, यहाँको बारेमा अलिकति जानौँ न।
हजुर, म चाहिँ गर्भसंस्कार सम्बन्धी काम गर्दै आइरहेको छु। मेरो क्षेत्र त अब signature analyst, public speaking coach पनि हो र हजुरको विषयसँग पनि केही न केही इन्टररिलेटेड चाहिँ हुन्छ। जस्तो यो यौनसँग स्वास्थ्यसँग भयो भने ईश्वरले जुन सृष्टिको जुन प्राकृतिक एउटा संरचना निर्माण गरिदिनु भएको छ, गर्भधारण को विषय छ। यसमा चाहिँ हामीले एउटा गर्भावस्था शिशुलाई चाहिँ कसरी चाहिँ धरतीमा चाहिँ स्वस्थ र एकदमै संस्कारित कसरी हुन्छ, एकदमै इन्टेलिजेन्स ल्याउने भन्ने विषयमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अब यो पनि हाम्रो नेपाली समाजमा चाहिँ यो विषयमा मान्छेहरूलाई चासो पनि छैन, त्यसमा चिन्तन पनि छैन, यो पनि आवश्यक छ भने त्यसरी चाहिँ व्यवस्थित किसिमको चाहिँ अभ्यास भइरहेको छैन। यो विषय जुन गर्भ संस्कार भनेर सुन्ने बित्तिकै हजुरलाई चाहिँ कस्तो लाग्यो सर?
अनि गर्भ संस्कार भन्ने मैले आज लगभग लगभग पहिलोचोटि सुनेको भन्दा नि हुन्छ, अथवा मैले पहिले सुनेको भए पनि हाम्रो दर्शकहरूले त धेरैले मलाई त्यस्तो लाग्छ है, आफ्नो विषय मात्र केन्द्रित भएर के हो यसको बारेमा आज पहिलोचोटि सुन्दैछु।
हजुर
यो के हो, यसको बारेमा अलिकति सुरुदेखि बताइदिनु भयो भने।
हजुर, गर्भ संस्कार भनेको चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, गर्भ र संस्कार। गर्भ भन्ने बित्तिकै एउटा शिशु चाहिँ गर्भमा आउनु, एउटा महिला चाहिँ आमा बन्न लागेको अवस्था भयो। र संस्कार भन्ने बित्तिकै जुन चाहिँ नेचुरल प्रोसेसबाट ऊ जन्मिने जुन समय अवधि 9 महिनाको छ, त्यो अवधिसम्ममा चाहिँ त्यो भित्र हुर्किँदै गरेको शिशुमा चाहिँ ज्ञान, क्षमता, उसमा चाहिँ विभिन्न तरिकाले चाहिँ उसभित्रको चाहिँ क्षमतालाई चाहिँ बढाउनको लागि एजुकेट गर्ने चाहिँ एउटा प्रक्रिया हो। यसलाई चाहिँ संस्कार भनिन्छ। संस्कार भनेको परिष्कृत गर्ने।
ए हजुर,
हामीले चाहिँ नयाँ कुनै पनि पुस्तक प्रकाशन भइसकेपछि नेक्स्ट भरमा त नयाँ संस्करण भनिन्छ नि, त्यसलाई चाहिँ अपग्रेडेड गरिन्छ नि, त्यस्तै तरिकाले
संस्करण। ए बङ्गालीमा संस्कार सुधारलाई संस्कार भन्छ त्यही। ए
हो। र यो चाहिँ हाम्रो सनातन धर्म संस्कार अनुसारको चाहिँ 16 संस्कार मध्येमा यो पनि पर्छ, गर्भ संस्कार होइन, त्यसपछि अगाडिको गर्भाधान संस्कार पनि पर्छ।
ए
यो चाहिँ पुंसवन संस्कार चाहिँ हजुर हजुर, यो पुंसवन संस्कार पर्छ, सीमन्तोन्नयन संस्कार पर्छ।
पुंसवन विधि भन्छ होइन, त्यो आयुर्वेदमा त्यो छ, त्यो कुरा पुंसवन विधि
यो चाहिँ नजन्मनुभन्दा अगाडि। अहिले चाहिँ बेबी सावर भन्ने जुन खालको छ नि, त्यो चाहिँ खालि एउटा चाहिँ फेसन मात्रै भएको छ।
छ हो,
त्यसले चाहिँ तात्विक रूपमा चाहिँ त्यो भित्र भएको शिशुलाई त्यति धेरै प्रभाव पर्छ भनेर बुझेको छैन, खालि फेसनमा गइरहेको छ।
बुझेको छैन।
त्यसको पनि केही न केही पोजिटिभ इम्प्याक्ट त पर्छ, त्यसमा के गर्ने के नगर्ने भन्ने चाहिँ थाहा छैन कि अहिलेका बनेका आमा बुबा बन्ने गरेका बनिसकेकाहरूलाई चाहिँ। र यसमा चाहिँ एकदमै सुव्यवस्थित तरिकाले सिकाउने एउटा चाहिँ विषय हो, एउटा शिक्षा हो गर्भ संस्कार।
अच्छा, यो संस्कारमा चाहिँ आमाहरूलाई सिकाइन्छ, बाबुहरूलाई सिकाइन्छ कि बच्चाको गर्भकै रूपमा चाहिँ यसलाई चाहिँ वैज्ञानिक केही प्रविधिद्वारा उसको संस्कार विकास गर्न सक्ने बनाइने हो?
हजुर,
मैले अलिकति
आमा बुबा दुवैजनालाई नै हो। सुरुवातमा चाहिँ किनभने
ए बच्चाको गर्भमा प्रभावित गरेर होइन, आमा बुवालाई
आमा बुबालाई सिकाउने, किनभने बच्चा गर्भमा आइसकेपछि आमाले खाएको कुराहरू बच्चाले त्यही अनुसारले खाने, उसले सुनेको कुराहरू त्यही अनुसारको प्रभाव पर्ने, साइकोलोजिकल्ली चाहिँ उसमा चाहिँ प्रभाव पार्ने एउटा विधि हो यो, तरिका हो।
ए त्यस्तो मान्यता छ।
यो कुनै धार्मिक कुनै पूजा विधि होइन, यो चाहिँ साइन्टिफिक वेबाट चाहिँ यसलाई चाहिँ एकदमै प्र्याक्टिस भइरहेको छ। यो चाहिँ सनातन संस्कृति धेरै प्राचीन नै हो, तर अभ्यास चाहिँ नभएको हो। यसमा चाहिँ बुवाले 3 महिना, कमसेकम 3 महिना अगाडिदेखिबाट नै खानपानदेखि लिएर उसको बानी व्यवहारहरूलाई चाहिँ एउटा सन्तुलित बनाउने, त्यस पछाडि चाहिँ आमाले चाहिँ 9 महिनासम्म आमा बुबा दुवैजना सहकार्य गरेर चाहिँ यसमा चाहिँ एउटा सन्तुलित जीवनयापन कसरी हुन्छ, खुसी कसरी हुन्छ, राम्रो व्यक्तित्व यो धरतीमा ल्याउनको लागि चाहिँ गरिने प्रयास हो। यो चाहिँ सनातन आदि सभ्यता हाम्रो एउटा आर्य सभ्यतामा नै धेरै नै प्र्याक्टिस भएको छ यो।
ए अब मैले एउटा कुरो अलिकति बुझ्न चाहेँ, जस्तो यो पुरुषको चाहिँ त वीर्यदान गरेपछि त भूमिका सिद्धियो भनेर अहिले हाम्रो प्रजनन स्वास्थ्यले चाहिँ त्यो कुरा बुझाउँछौँ हामीले। पुरुषले त आफ्नो वीर्यमा भएको शुक्रकीट दिइसकेपछि जुन शुक्रकीटले बच्चा हुन्छ त्यसैबाट बच्चा हुने, त्यहीँबाट जेनेटिक गुणहरू ट्रान्सफर हुने हो र पुरुषको भूमिका त्यहाँ सिद्धिन्छ। खालि उसले पछि आफ्नो बच्चा पाउन लागेको श्रीमतीको स्याहार सुसार त्यसलाई कसरी हेर्ने अथवा स्याहार सुसार भन्दा नि उसको रेखदेख उसको स्वास्थ्यको कुराहरू हेर्ने अनि बच्चा जन्मिसकेपछि उसलाई चाहिँ राम्रो ब्रटअप दिनुको लागि हेर्ने कुरा मात्रै हो भने हामीले चाहिँ त्यसरी बुझाएको छौँ।
हजुर हजुर
अब अनि आमाको रोल चाहिँ हुन्छ र कता कता मैले यो कुरो चाहिँ सुनेको हुँ, गर्भमा आमा हुँदाखेरि चाहिँ आमाले सुनेको कुरा, आमाले गर्ने व्यवहार, आमा दिउँसो सुत्ने राति सुत्ने यस्तो कुराहरूले प्रभाव पार्छ भन्ने कुरा चाहिँ मैले सुनेको मात्रै हो।
हजुर
मैले त्यसबारे मलाई धेरै नलेज छैन, मेरो विषय यो नभए हुनाले।
हजुर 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 हजुर
तर मैले जस्तो यो महाभारतमा उत्तराले चाहिँ के गर्भमा परीक्षित भएको बेलामा त्यो कथा सुनेर चाहिँ त्यो सरी सुभद्राले होइन, सुभद्राले सरी, त्यही अब यस्तो अलिअलि नलेज छ तर छैन होइन।
सुभद्रा। हजुर हजुर, चक्रव्यूह भेदन।
चक्रव्यूहभित्र कसरी अभिमन्यु निस्केको आधा सुने आधा सुने अनि अभिमन्यु जन्मिँदाखेरि चाहिँ त्यो ऊ भएको भन्ने छ नि त होइन।
हजुर हो
त्यो चाहिँ सुनेको म अलिक पुरानै पुस्ताको आफ्नो धर्म संस्कृति पढ्न खोज्ने मान्छे भएको हुनाले मैले त यति बुझाएको छु भने अरूहरूलाई बुझाइदिनुहोस् न यो।
हजुर। यो चाहिँ प्राचीनमा धेरै उदाहरणहरू छ सर। जस्तो राम जन्मिने समयको कालखण्ड र रावण जन्मिने कालखण्ड धेरै फरक छैन, सँगसँगै जस्तै हो। राम पनि राजाकै घरमा जन्मिनु भएको, रावण पनि राजाकै घरमा जन्मिनु भएको। अझ राम त क्षेत्रीको घरमा जन्मिनु भएको, रावण त झन् ब्राह्मण समुदायमा जन्मिनु भएको हो।
हो
तर उहाँको रावणको आमा चाहिँ कैकसी र रामको आमाको नाम चाहिँ के अरे कौशल्या होइन, कौशल्या हुनुहुन्छ। र त्यो ब्राह्मण कुलमा चाहिँ कसरी राक्षस प्रवृत्ति भएको चाहिँ व्यक्तित्व जन्मियो र रामकोमा चाहिँ कसरी, दशरथकोमा चाहिँ कसरी राम जन्मियो भने चाहिँ यसमा चाहिँ गर्भ संस्कारको धेरै नै अभ्यास भएको चाहिँ पाइन्छ।
ए भनेको मतलब रावण त ब्राह्मण थियो भन्ने मैले पनि कतै कतै सुने हो, ब्राह्मण।
हो हो हजुर,
तर यहाँले भन्न खोज्नुभएको चाहिँ त्यो जन्मजात सबै कुरा हुने भन्दा पनि उसको यो यहाँले भने जस्तै यो संस्कारले चाहिँ उसको पछिको नेचरलाई प्रभावित गर्छ, उसको स्वभावलाई प्रभावित।
एकदमै। अघि हजुरले पिताको चाहिँ भूमिका वीर्यदानसम्म मात्रै हुन्छ भन्नुभयो नि त, त्यो टाइमिङले पनि विशेष अर्थ राख्ने रहेछ।
ए वीर्यदान कतिखेर भएको भन्ने कुरा अनुसार बच्चा चाहिँ हुनसक्छ।
हजुर हजुर हजुर, आयुर्वेदले पनि धेरै कुराहरू बताएको छ, जस्तो औँसीमा, पूर्णिमामा होइन, एकादशीमा यस्ता, अनि साँझको टाइममा होइन, दिउँसोको टाइममा गर्भधारण भयो भने त्यसको चाहिँ बाट जन्मिने बच्चाहरू चाहिँ राम्रो नहुने भन्ने कुराहरू चाहिँ बताइएको थियो।
आयुर्वेदमा धेरै छ यसको बारेमा।
र उहाँको जुन रावणको बुवा हुनुहुन्थ्यो नि, त्यो बेलामा चाहिँ उहाँलाई थाहा थियो क्या गर्भ संस्कारको चाहिँ यो टाइमिङ चाहिँ छैन भनेर भन्दाखेरि पनि उहाँ त कैकसी भनेको त उहाँ पनि अलिकति राक्षस प्रवृत्तिकै व्यक्तित्व हुनुहुन्थ्यो र कैकसी, अनि त्यो चाहिँ राइट टाइम नहुँदाखेरि चाहिँ उहाँको जबरजस्ती जो चाहिँ रावणको आमाको जबरजस्तीको टाइमले चाहिँ त्यो टाइममा चाहिँ गर्भधारण गर्दाखेरि गर्भ संस्कारको सही उपयोग भएको थिएन।
कैकसी हो।
त्यसपछि चाहिँ राक्षस प्रवृत्ति जन्मिनु भएको हो। र त्यस पछाडि पनि अरू पनि कुम्भकर्ण पनि जन्मिँदाखेरि पनि गर्भ संस्कार भएन। त्यसपछि उहाँको बुवा हुनुहुन्छ नि त होइन, रावणको बुवा, उहाँले चाहिँ थाहा पाउनुभयो यो एकदमै हाम्रो कुलको त नाशक नै भयो, अब चाहिँ हामीले गर्भ संस्कारको सही उपयोग गर्नुपर्छ भनिसकेपछि बल्ल विभीषण जन्मेको हो। र रामको जीवन कालखण्डमा चाहिँ उहाँ जन्मिनुभन्दा अगाडि धेरै अगाडिदेखि नै उहाँका अज दिलीप लगायतका दशरथ लगायतको व्यक्तित्व अगाडिदेखि नै तपस्वीहरू हुनुहुन्थ्यो। तपस्वीकै कारणले गर्दाखेरि पनि यस्तो जन्मिएको। र उहाँले चाहिँ रामको चाहिँ गर्भधारण भइसकेपछि उहाँले चाहिँ दरबारको खानपिन पुरै त्याग्नु भएको थियो। दरबारमा त अरूले दिएका अथवा जनताबाट आएको नै चिज खाने हो, त्यसमा त भावना मिसावट, भावनामा मिसावट त्यो आउँछ, भाइब्रेसनहरू नेगेटिभ भाइब्रेसनले पनि हुनसक्छ भनेर उहाँले चाहिँ आफ्नो गुरु वशिष्ठको आश्रमबाट चाहिँ खानाहरू खाएर म सन्त, एकदम शान्त आदर्श व्यक्तित्व चाहिँ म सन्तान जन्माउँछु भनेर उहाँले त्यो प्रकारको।
र त्यहाँ चाहिँ गर्भ संस्कार राम्रो भयो, पैदा गर्छन्।
अनि अर्को उदाहरण पनि म हजुरलाई दिन चाहन्छु, जुन चाहिँ अघि मैले राम र रावणको कुरा भने, अनि प्रहलाद जन्मिने जुन परिवार छ उहाँ चाहिँ फेरि राक्षसी कुलमा जन्मिनु भएको हो कि, हिरण्यकशिपुको छोरा हो नि त।
हजुर हजुर हजुर। ए
र उहाँको चाहिँ अब उहाँ विष्णुको पुरा विरोध, राक्षस, त त्यो घरमा कसरी चाहिँ आयो त प्रहलाद होइन?
प्रहलाद हो, उहाँ त राक्षसकै हो नि त, हो त, त्यो त मलाई पनि थाहा। हिरण्यकशिपुको कुलमा त्यस्तो भक्त कसरी जन्मियो, इन्ट्रेस्टिङ।
उहाँ हजुर, साइन्सले पनि अहिले यो पत्ता लगाएको छ, इपिजेनेटिक्स थ्योरीको जुन अहिले अवलम्बन गरिरहेको छ, यसले चाहिँ डिएनएबाट आउने जेनेटिकली कुराहरू हुन्छ, त्यसले चाहिँ एक्सप्रेसन जुन डिएनएको जुन गुणहरू छ त्यसलाई एक्सप्रेसन रोक्न पनि सकिन्छ भनिएको छ कि। त्यो चाहिँ गर्भ संस्कारको माध्यमबाट आमा बुबाले खानपान, विशेष गरी आमाले गरेको खानपानको माध्यमबाट, सोच विचारको कारणले गर्दाखेरि ध्यान साधना, जप र एकदमै म्युजिकहरू राम्रो राम्रो सुन्ने, धेरै नेगेटिभ वातावरण नबस्ने गर्दाखेरि चाहिँ इपिजेनेटिक्सको जुन थ्योरीकोबाट चाहिँ जुन डिएनएमाबाट जुन प्रकारको एक्सप्रेसन हुन्छ अथवा कतिपय रोगहरू पनि आमा बुवाको माध्यमबाट आइरहेको छ भने त्यही रोक्नको लागि पनि यो प्रकारको गर्भ संस्कारले गरिन्छ भनेर साइन्सले पनि यो कुरालाई भनिएको छ।
त्यसलाई मोडिफिकेसन गर्नुहोस्। ए अथवा मैले यसो भने म गल्ती हुन्छु, बुवाको चाहिँ सही ठिक हुन्छु कि हुन्न भन्ने मैले खोजेँ।
हजुर,
यो बुवाको चाहिँ गर्भधान गर्ने बेलाको उसको चाहिँ खानपिन, जो वीर्य उत्पादनको अगाडिको बेलाको खानपिन, उसको व्यवहार, उसको नेचर, त्यसले जो माने गर्भधान गर्न पनि प्लानिङ गर्नुपर्छ भन्ने, अहिले प्लानिङ भन्छौँ नि हामी।
अगाडि 3 महिना चाहिँ एकदमै ख्याल गरे भने राम्रो हुन्छ। हजुर हजुर,
अहिले प्लानिङ भनेर चाहिँ हामीलाई उपयुक्त भएर प्लानिङको कन्सेप्ट त अहिले पनि आएको देख्छु म, तर यति डिपमा चाहिँ बुझेको जस्तो देख्दिनँ। पिताको पनि प्लानिङ हुनु पऱ्यो अनि माताको त गर्भधारण भइसकेपछि हुनु पऱ्यो नि, बरु त्यसरी पो बुझ्दा सुल्टो हुन्छ।
हजुर हजुर हजुर। यहाँ चाहिँ के भनिन्छ भने जन्मेपछि चाहिँ आमा भयो भन्छन् क्या। हाम्रो गर्भ संस्कारको चाहिँ हाम्रो थ्योरीबाट, हाम्रो प्र्याक्टिसबाट के भन्छ, जब हामी चाहिँ अब बच्चा जन्माउने है भनेर जुन दिन सोध्छौँ नि, त्यो दिनदेखिबाट तपाईँ हामी जो चाहिँ गर्भधारण अथवा बच्चा जन्माउन लागेको छ आमा बुवा, त्यतिखेरदेखि नै बच्चा तपाईँको मस्तिष्कमा आइसक्यो। त्यो चाहिँ टेक्निकल्ली प्राविधिक रूपमा चाहिँ एउटा नआएको मात्रै हो। त्यो बेलादेखि चाहिँ सोच विचार, कस्तो बच्चा जन्माउने होइन, कस्तो प्रकारको चाहिँ बानी व्यवहार भएको, कस्तो किसिमको सोच विचार भएको, यो समाजलाई कस्तो आवश्यक परेको छ भन्ने कुराहरू चाहिँ एकदमै एउटा भिजन चार्ट बोर्ड बनाएर चाहिँ राम्रोसँग चाहिँ एउटा प्रोग्रामिङ गरेर चाहिँ त्यो प्रकारको चाहिँ तयारी गऱ्यो भने चाहिँ बल्ल त्यो चाहिँ प्लानिङ प्रेग्नेन्सी प्लानिङ भन्ने हुन्छ कि अहिले त अन्धाधुन्द होइन, कोही चाहिँ हनीमुन जाँदाखेरि होटलमा जाँदाखेरि काहीँ चाहिँ त्यत्तिकै त्यत्तिकै पनि ओहो म त प्रेग्नेन्सी भएछु होइन, पछि ओहो म त बच्चा जन्माउने भएछु भने त्यो चाहिँ सरप्राइजिङ भइरहेको छ।
जहिले पनि गर्भ।
त्यो सरप्राइजिङबाट आएको बच्चाहरू चाहिँ जस्तो सुकै आत्मा पनि आउन सक्छ।
अब मैले यो भन्न चाहेँ भने कि बच्चा पाउनको लागि नै प्रपर प्लानिङ हुनुपर्छ, अनि त्यस कारण यौन सम्बन्धको पनि एउटा निश्चित टाइमिङ सीमा त्यसको हुनुपर्छ, ताकि जुन बेला पनि गर्भ बस्यो भने त्यो गर्भलाई कायम नराख्ने आधुनिक सिद्धान्त पनि केही हदसम्म ठिक हो भन्ने पनि म ठिक बोलेको हुन्छु।
एक्ज्याक्टली टाइम। हजुर, एकदमै हजुरले सही भन्नुभयो। अब ओभुलेसनको टाइम पनि त डक्टरले भनिरहनु भएको हुन्छ, कतिपय टेक्निकली कुराहरू पनि आइरहेको हुन्छ। त्यो टाइममा चाहिँ हामीले चाहिँ गर्भसंस्कार साँच्चीकै कोही व्यक्ति चाहिँ गर्भसंस्कार गर्ने हो भने चाहिँ उसले ज्योतिषलाई भेट्नुपर्ने हुन्छ। ज्योतिषमा चाहिँ उसको कुण्डलिनी देखाएर चन्द्रमाको अवस्था, बृहस्पतिको अवस्थाहरू बुझेर चाहिँ यो टाइम चाहिँ उसको लागि ठिक छ कि छैन भन्ने चाहिँ हेरेर त्यो कालगणनाहरू बुझेर गर्दाखेरि चाहिँ त्यो एकदमै राम्रो हुने गर्दछ।
अर्थात् अर्को रूपमा चाहिँ जस्तो यो कालगणना ज्योतिषसँग किन देखाउने भन्ने कुरा कतिले गर्न सक्लान् होइन, मैले नै किन नदेखा, कोही म ज्योतिषमा केही हदसम्म विश्वास गर्छु तर अर्को मेरै पुस्ताको गर्दैन, म पनि पुरा रूपमा त्यही सबै कुरो होइन भन्छु होइन, त्यस्तो कुरो होला।
सक्छन् हजुर, नगर्लान्।
तर यो के ग्रह नक्षत्र हाम्रो चाहिँ जुन सनातन मान्यताको पूर्वीय दर्शन अनुसारको ग्रह नक्षत्रको पोजिसन, घडी पलाहरू अनुसारको त्यो पोजिसन चाहिँ त्यो मान्छेको सम्पूर्ण प्रणालीमै परिवर्तन ल्याउन सक्ने हो भन्ने छ, यो कुरा पनि जोडिया छ भन्ने बुझ्दा।
हजुर, यो चाहिँ व्यक्ति भनेको त साइकोलोजिकल इम्प्याक्ट परिरहेको हुन्छ। सबै ग्रहको प्रभावहरू त उसको शरीरमा विभिन्न हात खुट्टामा पर्ने होइन, उसको त मानसिकतामा पर्ने हो नि त। अब मानसिकतामा पर्दाखेरि एकदमै कोही विशेष गरेर कोही मान्छे चाहिँ औँसी अथवा पूर्णिमामा विशेष गरेर जन्मिएको व्यक्ति छ भने उसलाई चाहिँ एकादशी पूर्णिमाको टाइममा चाहिँ एकदमै मन चञ्चलता भइरहेको हुन्छ। किनभने हामीले यसो बुझिरहेको हुन्छौँ कि पूर्णिमाको समयमा चाहिँ पृथ्वीमा सागरमा चाहिँ ज्वारभाटा आइरहेको हुन्छ होइन, उसको मानिसको भित्र भएको पनि भावनाहरूमा त्यत्तिकै तरङ्गहरू आइरहेको हुन्छ।
यस यस
त्यो बेलामा यदि आमा बुबा चाहिँ दुःखी भएको समयमा चाहिँ बच्चा बस्यो भने होइन, एग्रेसिभ भइरहेको दिनभरि चाहिँ कुनै सासु र बुहारीबिच झगडा परेको थियो अथवा छिमेकीसँग चाहिँ स्ट्रेस भइरहेको थियो, त्यस्तो केही किसिमको अवस्था भएको छ भने त्यो बेलामा चाहिँ गर्भधारण भयो भने त्यो बच्चामा चाहिँ राम्रो किसिमको चाहिँ हुँदैन, साइकोलोजी इम्प्याक्ट चाहिँ एकदमै नेगेटिभ पर्छ।
अर्थात् त्यो
त्यसैले प्रि प्लानिङ गर्ने हो भने चाहिँ त्यो टाइमिङ चाहिँ उसको चाहिँ चन्द्रमाको अवस्थादेखि लिएर धेरै कुराहरू चाहिँ विचार गऱ्यो भने साँच्चीकै यदि गर्भ संस्कारै गऱ्यो भने चाहिँ यस्ता कुराहरू चाहिँ विचार गर्दा अझ राम्रो हो।
अहिलेको आधुनिक चिकित्सा विज्ञानमा पनि सेटल्स मेथड भन्ने एउटा कुरा आएको छ कि छोराछोरी कसरी जन्म, जस्तो आयुर्वेदको एउटा मान्यता छ, चाइनिज क्यालेन्डरको पनि एउटा मान्यता छ होइन। अनि हाम्रो जुन यो अहिले पश्चिमी मोडर्न मेडिसिन भनौँ न, त्यहाँ पनि अब यौन प्रजनन स्वास्थ्यले चाहिँ अहिले धेरै पत्ता लागिसकेको अवस्था छ। सेटल्स भन्ने एउटा वैज्ञानिकले 1960को दशकतिर चाहिँ आएर चाहिँ यो छोरा हुन सक्ने सिद्धान्त के खाँदाखेरि चाहिँ उहाँले वैज्ञानिक, अब यहाँ आज म त्यो विषयमा धेरै गइनँ, उहाँले वैज्ञानिक रूपमा चाहिँ के खाँदाखेरि शरीरमा अनुकूल परिवर्तन आएर चाहिँ छोरा जन्मिन सक्छ, के खाँदा छोरी जन्मिन सक्छ, अनि जेनेटिक रूपमा पनि कुन कुन जिनहरू कति कति, जस्तो अहिले हामीले विभिन्न देख्छौँ नि अटिस्टिक बच्चाहरूको पहिचान भइरहेछ, यो त्यो कुरासँग त्यही कुरा चाहिँ यहाँ अहिले नयाँ विज्ञानमा प्रतिफलित भएको भनौँ भने म गल्ती हुन्छु?
जस्तो गर्भ संस्कारले चाहिँ छोरा जन्माउने अथवा छोरी जन्माउने भनेर चाहिँ अनुमोदन गर्दैन होइन, छोरा र छोरी दुइटै नै समान हुनु आफैमा।
ए होइन, जन्माउने नियन्त्रण गर्ने भनेर मैले त्यसले प्रभाव पार्छ भनेर भन्ने आधारमा उसले निष्कर्ष छोराछोरी पाउन चाहनेलाई त्यो एउटा गाइडेन्स दिन मिल्ने निकालेको छ उहाँ होइन।
आयुर्वेदमा पनि छ गर्भ संस्कारमा चाहिँ पुंसवन संस्कार,
त्यो पुंसवन विधि यहाँ त्यो पुंसवन संस्कार भनेको पनि लगभग लगभग गर्भ
त्यसमा चाहिँ औषधिहरू हुन्छ होइन, त्यसमा चाहिँ तिनवटा।
ए त्यसो भए आध्यात्मिक त्यो चेतसँग जोडिएको चिकित्सकीय मान्यता चाहिँ यो हो जोसँग वास्तवमा गर्भ संस्कारकै अङ्ग एउटा हो भने।
हजुर छ संस्कारमा छ त्यो छ। गर्भ संस्कारमा तिनवटा एउटा आयुर्वेदिक जडीबुटीहरू हुन्छ, त्यसको चाहिँ थोरै मात्रामा चाहिँ बनाएर औषधि बनाएर सुँघाउनु पर्ने भन्ने हुन्छ कि त्यो संस्कारमा होइन।
ए
जस्तो चाहिँ गिलोय भन्ने हजुरले सुन्नुभयो होला होइन, त्यसकोमा चाहिँ बढीभन्दा बढी चाहिँ आयुर्वेदिक रूपमा चाहिँ रोगसँग लड्न सक्ने क्षमता छ भनेर चाहिँ हामीले पढिरहेको छ, त्यसको उपयोग पनि भइरहेको हुन्छ। अनि सुँघ्दाखेरि खाँदा त्यसको असर पर्न सक्छ। सुँघ्दाखेरि चाहिँ उसभित्र जुन गर्भवती महिलाले चाहिँ सुँघ्दाखेरि मेरो बच्चा चाहिँ यति धेरै रोगसँग लड्न सक्ने क्षमता भएको स्वस्थ बच्चा जन्मोस् भन्ने एउटा इमोसनल पनि आउने भयो। अर्को कुरा चाहिँ बर पिपलको पनि जोडी चिज छ त्यसमा होइन। बर साइकोलोजी बढी छ यसमा सर है। बर जति धेरै फैलिन्छ त्यसले धेरै व्यक्तिहरूलाई चाहिँ एउटा शीतलता प्रदान गर्न सक्छ, त्यसको चाहिँ आयुर्वेदिक धेरै गुण छ।
त्यो छ धेरै
त्यसै गरेर यो जन्मिने बच्चा चाहिँ मेरो मात्रै नभएको एउटा सारा विश्व जगतको लागि चाहिँ एउटा राम्रो देशको लागि, समाजको लागि, विश्वको लागि जन्मोस् भन्ने त्यो अभिप्राय एउटा साइकोलोजिकली अनुमोदन गर्ने खालको चाहिँ प्र्याक्टिस होला सायद।
छ हाम्रो,
तर यसमा चाहिँ त्यसमा चाहिँ नाकमा यो नाकबाट सुँग्दाखेरि छोरी, योबाट सुन्दा छोरी भन्ने खालको चाहिँ त्यो अभ्यास चाहिँ छ। तर त्यो चाहिँ साइन्टिफिकल्ली प्रुफ नभएको भएर त्यति धेरै चाहिँ हामीले यसलाई चाहिँ बढी अनुमोदन चाहिँ गर्दैनौँ।
तर साइन्टिफिकल्ली प्रुभ हुन त एउटा अर्गनाइज शिक्षा चाहिएला त्यो। खैर त्यसमा हामी हजुर बुझेँ, होइन त्यही कुरा मैले भन्न लागेको, मैले आफ्नो विशेषमा रिलेट गरेर भन्न लागेँ।
तर आयुर्वेदले त्यो कुरा चाहिँ भन्छ कि सुँग्दाखेरि दाहिनेबाट देब्रेबाट सुँग्नुपर्छ भन्ने छ।
त्यो के भनेदेखि जस्तो हाम्रोमा पनि हाम्रो यौन चिकित्साको क्षेत्रमा हुने यार्सा गुम्बा अथवा पाँचौँले वा अश्वगन्धा आदि इत्यादि जुन प्रोडक्टहरू छ नि त, शिलाजितहरू, यिनीहरूको भूमिका चाहिँ प्रमुख देखिएको हुन्छ होइन।
हजुर,
यिनीहरूले चाहिँ यौन ऊर्जालाई चाहिँ बढाउँछ भनेर देखिन्छ। अब त्यो चाहिँ वास्तवमा तत्कालै त्यो भाइग्रा जस्तो इफेक्ट गर्ने हो कि होइन भन्ने कुरामा फेरि अर्को उसमा जाउँला, तर तिनीहरू त अझ राम्ररी भित्रैबाट शरीरको बिग्रेको कुराहरूलाई सुधार गरेर सम्पूर्ण ऊर्जा बढाउँदा बढाउँदै यौन ऊर्जालाई चाहिँ अलिक बढाउनलाई यार्सा गुम्बाको बढी महत्त्वपूर्ण हुन्छ भनेर अहिले विभिन्न औषधिहरू पनि निस्किन थालेको अवस्था छ।
हर्मोनहरू प्रोडक्ट निस्किहालेको छ। हजुर
त्यस्तै कुरा गर्न खोज्नुभएको त्यो नलेजलाई अहिले फेरि आधुनिक बनाउन, यार्सा गुम्बा त अहिले त्यो महँगो भएर विश्वव्यापी रूपमा गइसकेको छ होइन। त्यो यार्सा गुम्बा किन प्रचलित भयो भन्दा परम्परागत मान्यताबाटै आएको हो नि त, त्यसलाई स्वीकार गरेको हो नि आधुनिक साइन्स। त्यस्तै यहाँले पनि यो पुंसवन विधिलाई चाहिँ आधुनिक सोच भएको मान्छेले पनि बुझ्न जरुरी छ भने अब
जरुरी छ अहिले चाहिँ सर। हजुर भन्नुहोस् त के भन्नु।
होइन, मैले भनेको यसको औपचारिक शिक्षाको अथवा यसको औपचारिक यो क्षेत्रको चाहिँ रिसर्चहरू भएदेखि अझ राम्रो हुन्थ्यो होला होइन।
यसको एकदमै व्यापक भइरहेको छ सर होइन। विशेष गरेर इन्डियामा कुरा गर्नु पर्दाखेरि चाहिँ गुजरातमा यसको धेरै व्यापक चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अनलाइनबाट विभिन्न बुकहरू प्रोडक्सन गरेर गरिरहेको छ, अनलाइनमा एप्सहरू माध्यमबाट गरिरहेको छ। हामीले पनि एउटा सुरुवात गरेका छौँ शुभ सृष्टि गर्भ संस्कार भनेर। यसलाई चाहिँ यसमा त्यति धेरै प्र्याक्टिस नै छैन।
नेपालमा चाहिँ के भएको छ मलाई त्यो अलिकति
अब जस्तो डक्टरहरूमा पनि गयो भने चाहिँ यो बेलामा चाहिँ राम्रोसँग राम्रो कुराहरू सुन्नु, धेरै स्ट्रेसमा नबस्नु, पुस्तकहरू पढ्नु, भागवतहरू सुन्नु, यस्तो साधारण तरिकाले भनेको छ। तर व्यवस्थित रूपमा चाहिँ अर्गनाइज चाहिँ भइरहेको चाहिँ छैन सर। यो गर्न चाहिँ एकदमै जरुरत छ। अनि अर्को कुरा किन जरुरत छ भन्दाखेरि अहिलेको जेनेरेसनको चाहिँ बच्चा भनेको चाहिँ कि एउटा हुन्छ, मुस्किलले दुईवटा, त्योभन्दा बढी त हुँदै हुँदैन। अब त्यो जन्मिने बच्चा चाहिँ भोलिको दिनमा चाहिँ देशमै बस्ला कि विदेशमा जाला कि मलाई हेर्ला कि नहेर्ला कि भन्ने एउटा कस्तो पनि सशङ्कित रूपमा समाज हुर्किरहेको छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ प्लान्ट बेबी जन्माउने, कन्सियस प्लान्ट बेबी जन्माउने खालको चाहिँ भइरहेको छ। यसको अवधारणा त्यही नै हो। एउटा भए पनि एकदमै सर्वश्रेष्ठ होस् के अहिले हामीले चाहिँ समाज
आफ्नो संस्कारहरूलाई बोकेको हुन सकोस्, आफ्नो मान्यताहरूप्रति होस् भन्ने कुरा, माने राम्रो संस्कार लियोस् आफ्नो,
होस्, आमा बुवालाई हेर्ने होस्, समाजलाई हेर्ने होस्, देशलाई हेर्ने होस्। अझ भन्ने हो भने अहिलेको युगमा चाहिँ यो समाजमा चाहिँ कुन चाहिँ प्रकारको समस्या छ होइन, हामीले त खालि जन्माउनुको लागि मात्रै जन्माए हुन्छ नि, तर उसमा चाहिँ उसले चाहिँ के गरोस् भनेर सोचेका हुँदैनौँ क्या। अहिले हेर्नु न कत्रा कत्रा समस्याहरू छ, जस्तो HIV सम्बन्धी कति धेरै विश्वव्यापी समस्या छ। यसलाई चाहिँ समाधान गर्ने एउटा यस्तो खालको चाहिँ औषधि विज्ञान पत्ता लगाउने मेरो सन्तान होस् होइन, यो देशलाई चाहिँ एउटा नियन्त्रण गर्ने, नेतृत्व गर्ने खालको चाहिँ एउटा राम्रो नेतृत्व गर्ने व्यक्ति जन्मोस्, राजनीतिज्ञ बनोस्, मेरो सन्तान चाहिँ मेरो मात्र नभइकन चाहिँ वर्ल्डको होस्, विवेकानन्द जस्तो होस् होइन। त्यस्तो खालको चाहिँ एउटा ठुलो बिग थट्स राखेर चाहिँ जन्माउने खालको चाहिँ एउटा कन्सियस चाहिँ छैन। तर यसले चाहिँ त्यो अवधारणालाई चाहिँ ल्याउन सक्छ।
हजुर गरोस् भन्ने अवधारणा ल्याउँछ। अनि मैले यहाँले के संस्थाको नाउँ भन्नुभएको थियो?
शुभ सृष्टि गर्भ संस्कार सर।
शुभ सृष्टि गर्भ संस्कार। अब शुभ सृष्टि गर्भ संस्कार किन स्थापना भएको र यसको चाहिँ आगामी योजना के छ?
हजुर, यसले चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी हुन्छ सुसंस्कारित, ह्याप्पी होइन, स्वस्थ रूपमा चाहिँ एकदम इन्टेलिजेन्स बच्चा जन्माओस् भन्ने चाहिँ अवधारणा हो। र एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनले पनि स्वस्थ व्यक्ति भनेर चाहिँ के भनेको छ भने शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र भावनात्मक रूपमा स्वस्थ भएको व्यक्ति नै, हजुर, आध्यात्मिक सामाजिक त्यो जोडिएको छ होइन।
अहिले त अझ आध्यात्मिक रूपमा भन्ने पनि थपिन हो, अहिले थप भएको परिभाषा
अनि त्यो हजुर त्यो मात्रै कम्प्लिटली स्वस्थ व्यक्ति भनेर चाहिँ अवधारणा गरेको छ। र त्यसको चाहिँ विकास हामीले जन्मेपछि चाहिँ स्वस्थताको परिभाषाभित्र राख्ने होइन कि जन्मनुभन्दा अगाडि नै उसमा चाहिँ सामाजिक, आध्यात्मिक, मानसिक रूपमा, बौद्धिक रूपमा, सबै रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ हामीले एउटा चारवटा क्वेसनको चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले अनलाइन माध्यमबाट चाहिँ प्र्याक्टिस गराउँछौँ है। आइक्यू, एसक्यू, पिक्यू होइन, इक्यू भनेर।
होइन, एसक्यू भनेको चाहिँ स्पिरिचुअल होइन, पिक्यू भनेको फिजिकल, इक्यू भनेको इमोसनल, आइक्यू भनेको इन्टेलिजेन्स। यस चारवटा पिलरमा चाहिँ बच्चालाई चाहिँ बच्चाको आमाको गर्भमा रहँदाखेरि चाहिँ आमालाई कुन कुन कुराहरू सिकाउने, कुन कुन पुस्तकहरू पढ्ने, बिहान कति बेला उठ्ने, उठ्ने बित्तिकै के गर्ने होइन, अनि त्यसपछि कति बेला खाने, त्यसपछि ध्यान कति बेला गर्ने, कुन मन्त्र जप्ने, रागहरू सुन्ने हुन्छ के, विभिन्न रागहरू, राग भैरवी लगायत धेरै कुरा रागहरू सुन्ने। त्यसो गर्दाखेरि चाहिँ अब कस्तो खालको चाहिँ बच्चा जन्माउने, एकदमै इन्टरप्रेनरसिप जन्माउने हो कि साइन्टिस्ट जन्माउने हो कि, त्यस्ता व्यक्तिहरू चाहिँ प्लानिङमा चाहिँ त्यो सबै लेख्नुपर्छ सर।
प्लानिङमा।
अनि लेखिसकेपछि अनि हामी चाहिँ आमालाई चाहिँ बेबी टकिङ भन्छ, गर्भ संवाद भन्छ। मेरो बच्चा चाहिँ यस्तो होस् भनेर चाहिँ उसलाई चाहिँ एउटा टाइम पुग्छ होइन, 3 महिना 4 महिनापछि चाहिँ उसमा चाहिँ बच्चाहरूमा चाहिँ सुन्न सक्ने, उसको कानको विकास भइरहेको हुन्छ, सिक्न सक्ने विकास भइरहेको हुन्छ। अहिले त एउटा यस्तो बुक पनि बनेको छ, the secret life of unborn child भन्ने एउटा बुक पनि प्रकाशन भएको छ।
ए
बच्चाले चाहिँ सङ्गीतलाई सुन्ने, त्यसपछि सुनिसकेपछि प्रतिक्रिया दिने, सिक्न सक्ने, विभिन्न भाषाहरू सिक्न सक्ने, र त्यो जन्मिसकेपछि फेरि त्यहीसँग रिलेटेड चाहिँ कुराहरू चाहिँ छिटो सिक्न सकिन्छ। जस्तो तपाईँ हामीले देखेका छौँ नि, नेवारी कम्युनिटीमा जन्मेको बच्चाहरू कति छिटो नेवारी सिक्छन् होइन, अमेरिकन बच्चाहरू कति छिटो अमेरिकन ल्याङ्ग्वेजहरू सिक्न सक्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्छ। भनेपछि बच्चाले चाहिँ गर्भमा रहँदाखेरि चाहिँ उसले बढीभन्दा बढी सुनेकै कुराहरू नै सिक्ने रहेछ नि त।
हजुर हजुर। अनि मलाई एउटा कुरा लाग्यो के भने यो त अत्यन्त महत्त्वपूर्ण जस्तो लाग्यो मलाई अहिले यहाँको कुरा सुन्दाखेरि।
हजुर सर।
यो महत्त्वपूर्ण कुरालाई अब यहाँले एडभोकेसी गरिरहनु भएको छ, मैले त्यो बुझेँ होइन, तर यहाँले एडभोकेसी गर्नलाई पनि अझ अरू फेरि हाम्रो विषयमा जस्तै हामी अहिले के कुरामा यो यौन चिकित्सकहरू हामीलाई के महसुस भइरहेछ भनेदेखि हामीले मात्रै भनेर पुगेन, सङ्गठित रूपमा चाहिँ यो यौन स्वास्थ्यको बारेमा जानकारी दिने अर्को पुस्ता चाहियो, अर्को चिकित्सकहरू चाहिँ उत्पादन गर्नु पर्यो, त्यसलाई शिक्षाको आवश्यक छ भने यहाँहरूको विधामा पनि त्यस्तोको शिक्षाको आवश्यकता कुनै संस्थाबाट कसरी गर्नुपर्छ, यहाँको के छ के सल्लाह?
हामीले चाहिँ यस्तो व्यक्तित्वहरू चाहिँ जन्माउने, अझ बढी ट्रेनरहरू क्रिएट गर्ने भनेर अहिले त्यसरी सोचेका छैनौँ होइन। हामीले चाहिँ कसरी हुन्छ नेपालका जो अब आउने जेनेरेसन छ कसरी हुन्छ देशको लागि होइन, समाजलाई कसरी चाहिँ सात्विक बच्चा कसरी हुन्छ, राम्रो सदाचारी व्यक्तित्वहरू जन्माउने भन्ने कुराहरू चाहिँ त्यो बारेमा चाहिँ सोचिरहेका छौँ। र यसलाई चाहिँ सङ्गठित बनाउनको लागि चाहिँ हामीसँग धेरै व्यक्तित्वहरू चाहिँ चाहिन्छ। हामीलाई योगा टिचर चाहिन्छ, त्यस्तै गरेर गाइनोकोलोजिस्ट चाहिन्छ, त्यस्तै गरेर आयुर्वेदिक डक्टरहरू चाहिन्छ होइन, त्यस्तै गरेर पोषणविदहरू चाहिन्छ। यी समग्रको टिम बनाएर ज्योतिषहरू, पण्डितहरू सबैलाई चाहिँ समग्रमा लिएर चाहिँ हामी चाहिँ एकदमै साइन्टिफिक र हाम्रो जुन चाहिँ वेद र विज्ञानलाई जोडेर चाहिँ लान अगाडि बढिरहेको छौँ।
अब यसमा मैले एउटा कुरो भनेँ भने जस्तो यौन व्यवहार उसको कति सन्तुलित र कति उ रहन्छ भन्ने कुराको पनि निर्धारण गर्न सक्ने चाहिँ किसिमको संस्कार हुनुपर्छ। किनभने धेरैजसो सामाजिक विकृतिको कारणहरू, पारिवारिक विकृतिको कारणहरू, द्वन्द्व, पारिवारिक द्वन्द्वहरू कारणहरू चाहिँ यौन व्यवहार मान्छेको सन्तुलित नभएको कारणले हो। यौन चाहिन्छ पनि तर व्यवस्थित कसरी गर्ने भन्ने थाहा छैन भन्दाखेरि त्यस्तो व्यवहारलाई सन्तुलित गर्न पनि यो गर्भ संस्कारले हुनसक्छ भनेर मैले अलिकति आग्रह साथ केही राखेँ भने।
गर्भ संस्कार। हजुर, एकदम सही र एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ मेडिकल साइन्सले चाहिँ के भन्छ भने गर्भधारण भइसकेपछि 3 महिनासम्म चाहिँ तपाईँहरूले चाहिँ यौन व्यवहार गर्न मिल्दैन होइन, भर्सक नगर्नु र लास्ट 3 महिना नै भर्सक नगर्नुहोस् होइन भन्नुभएको छ।
हो, त्यो हामी भन्छौँ, भर्सक नगर्नु भन्छौँ, नगरिहाल्नु पनि भन्दैनौँ।
अनि बिचको टाइम चाहिँ एकदम सेफ टाइम हो, त्यो बेला चाहिँ गर्नुहोस् भनेर भनिन्छ।
हो,
तर गर्भ संस्कारले चाहिँ र आध्यात्मिक विज्ञानले चाहिँ यसलाई चाहिँ रोक्छ सर।
र वर्जित गरे। ए
किन त भन्दाखेरि त्यो बेलामा चाहिँ जुन इन्टरकोर्स अथवा त्यो यौन व्यवहार गऱ्यो भने 3 महिनापछि चाहिँ उसको चाहिँ इमोसनल डेभलप हुँदै गइरहेको हुन्छ, उसमा चाहिँ न्युरोन्सहरूको चाहिँ कनेक्सन डेभलप भइरहेको हुन्छ। उसले चाहिँ भले उसले नबुझे पनि उसको चाहिँ सबकन्सियस माइन्ड डेभलप भइरहेको हुन्छ, त्यसमा चाहिँ गएर यो विषय चाहिँ नेगेटिभ वेबाट चाहिँ बसिरहेको हुन्छ र यसले चाहिँ पछि चाहिँ जन्मिसकेपछि चाहिँ अनटाइमली अथवा यौन व्यवहार जुन बेलामा हुनुपर्ने जुन ब्रह्मचर्य हामीले चाहिँ अवधारणा छ नि त्यसमा चाहिँ असर पर्छ। त्यसैले चाहिँ गर्भ धारण भइसकेपछि त्यो चाहिँ एउटा जीवित जागृत व्यक्तित्व हो भनेर चाहिँ त्यसलाई चाहिँ सम्मानको साथ त्यो एउटा भगवानको अस्तित्व आएको छ, दैवी शक्ति आएको छ भनेर चाहिँ यसलाई रेस्पेक्टेड वेबाट चाहिँ हामीले चाहिँ संस्कारित र पालन पोषण गर्नुपर्छ भनेर चाहिँ गर्भ संस्कारले भन्छ।
हजुर हजुर।
यसलाई चाहिँ वर्जितै गर्नुपर्छ भनिन्छ।
ब्रह्मचर्य भने चाहिँ फेरि यौन सम्पर्क नराख्ने कुरा चाहिँ होइन, हामीले बुझे चाहिँ ब्रह्मचर्य चाहिँ व्यवस्थापन, एक्ज्याक्टली व्यवस्थापन हो।
व्यवस्थापन हो, व्यवस्थापन हो।
त्यस कारणले गर्दाखेरि हामी फेरि यो दोस्रो त्रैमासिक जुन गर्भधारण गऱ्यो भने त्यतिखेर यौन सम्पर्क गर्नुहुन्छ भनेर किन भनिएको भन्ने बारेमा फेरि हाम्रो विज्ञानमा चाहिँ अलिक छ, त्यो बारेमा हामी कुनै दिन छलफल गर्ला।
हजुर हजुर
यहाँले आफ्नो तर्क दिनुभयो, असाध्यै मलाई लाग्यो, म पनि अध्ययन गर्छु।
हजुर हजुर हजुर
हामी फेरि आफ्नो विषयबाट त अध्ययन गरेको छु, यहाँको विषयबाट पनि म हेरौँला। त्यस्तै यहाँले पनि हाम्रो विषयमा पनि अलिकति अध्ययन गरिदिन म अनुरोध गर्छु र त्यो गरेर हामी फेरि अर्को कार्यक्रमहरूमा कुनै बेला हामी भेट भयो भने फेरि त्यसबारे सल्लाह गरौँला नि, हुन्न?
हजुर हजुर हुन्छ हुन्छ सर।
हस्,
ल, एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी गर्नु पाउँदाखेरि, किनभने यो समाजमा हजुरको कुराहरू पनि एकदमै सरकारतर्फबाट उदासीन भइरहेको विषय हो, तर यो गर्भ संस्कार त मान्छेको चेतनामा सोचमै नै नभएको विषय हो, होइन?
यहाँलाई मलाई पनि खुसी लाग्यो सर। हजुर, चेतनामै आउनु हो त, हो त। बरु हाम्रो क्षेत्रमा त केही केही भएर चाहिँ यहाँहरूको क्षेत्रमा त कति हामी पछाडि रहेछौँ भन्ने पो महसुस छ त्यो त।
यो एकदमै आवश्यक छ सर है। अब कुनै समय भने अझ यसलाई धेरै डिटेलमा नै छलफल गरौँला सर, धेरै लामो पनि भइसक्यो जस्तो लाग्छ।
हजुर, होइन ठिक छ, हस्।
अरू केही छ अन्तिममा केही सोध्नुपर्ने सर?
होइन, अब सोध्ने भने त यहाँ मैले यहाँलाई आफ्नो कुरा भने यहाँले मलाई भन्नुभयो, मलाई लाग्छ आजको लागि झनै झनै पर्याप्त भयो जस्तो लाग्छ।
यति नै।
समय पनि के छ, अब समय पनि अब सिद्धिएको अनुरोध।
हजुर, ल ल ल, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
यहाँलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हजुर, हस्।
हस्।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, Kathmandu. Phone number 9801389580।